बिहिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना एक वर्षका उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। उहाँले एक वर्षका उपलब्धिहरू सार्वजनिक गर्दै गर्दा यो एक वर्ष विकास निर्माणको लागि आधार वर्ष भएको र आगामी दिनमा देशमा विकासले गति लिई समृद्धितर्फ उन्मुख हुने बताइरहनु भएको छ। उहाँले यसो बताइरहँदा उहाँको सम्बोधन, समग्र सम्बोधन कस्तो लाग्यो र आगामी दिनमा सरकारले प्राथमिकतामा कुन कुन क्षेत्रलाई राख्नुपर्छ भनेर विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। को प्राथमिकता केमा हुनुपर्छ?
होइन, एक वर्ष बित्यो, उहाँले अहिले सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो एक वर्षको कामहरू विवरण पेश गर्नुभयो। अब केही थियोरिटिकल कुराहरू पनि छन् जो अहिले अनगोइङ प्रोसेसहरूमा परियोजनाहरू छन्, त्यसलाई कसरी परिपूर्ण गर्ने, देशमा शान्ति अमन चैन कसरी गर्ने, गरिबीलाई कसरी मुक्त गर्ने, उद्योगमुखी र चाहिँ लगानीहरू कसरी भित्राउने र अब निर्यातमुखी, अरे आयातमुखी होइन कि निर्यातमुखी चाहिँ कसरी गर्ने हो, त्यसमा उहाँले तिनवटा कुरामा जोड दिनुभएको छ। पर्यटनमा, एउटा कृषिमा र उद्योगमा उहाँले जोड दिनुभयो, जलस्रोतमा पनि जोड दिनुभएको छ। त्यो कुराहरू अगाडि लग्यो भने मलाई लाग्छ नेपालमा जुन अहिले जुन अविकसित भन्छन्, लिस्ट डेभलपमेन्ट कन्ट्री छन्, विदेशीहरूसँग पनि डाइलग उहाँले आफैले पनि भन्नुभयो, त्यो अगाडि गयो भने देश चाहिँ समृद्धितिर जान्छन्, सुखी नेपाली हुन्छन्, उहाँले जुन भन्नुभएको छ त्यो अगाडि जान्छ जस्तो मलाई लागेको हो।
प्रधानमन्त्रीज्यूको समग्र सम्बोधन कस्तो लाग्यो?
होइन, उहाँले आफ्नो सम्बोधन आफ्नो कुराहरू चाहिँ भन्नुभयो। अहिले चाहिँ धेरै कुराहरू चाहिँ नेगेटिभ जुन जनतामा प्रभाव परेको थियो, यो सरकारले काम गर्न सकेन, यो सरकार चाहिँ असफल भयो, त्यो उहाँले बोलेपछि हामीले र जनताले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँले के देख्नुभयो भने चाहिँ यो सरकारले चाहिँ ठोसगत रूपमा चाहिँ कामहरू देखाएको छ, तर त्यो के हो भने जडाबाट आएको हुनाले त्यो जडा देख्ने चाहिँ समय लाग्छ भनेर उहाँले देखाउनु भयो चाहिँ।
नेपालको वस्तुस्थिति बहुत यथार्थपरक र सरकारले अगाडि सारेका योजनाहरूलाई वस्तुगत ढङ्गले अगाडि सारेको एउटा राम्रो सम्बोधन लाग्यो मलाई।
अब सरकारको प्राथमिकता केमा हुनुपर्छ जस्तो लाग्छ?
मूलत नेपाललाई यो यसका सम्भावनाका क्षेत्रहरू के हुन् भनेर अलि आइडेन्टिफाई गर्ने कुरामा प्रधानमन्त्रीको सम्बोधन यसमा पनि उल्लेख छ। भनेको नेपालको कृषि, पर्यटन, जलस्रोत, खनिज र यसभित्रका चाहिँ सम्भाव्यताहरूलाई खोजी गरेर अब कसरी रोजगारी क्रिएट गर्न सकिन्छ, त्यस अनुकूलको शिक्षा कसरी दिन सकिन्छ भनेको देशको प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षा, त्यस अनुरूपको चाहिँ जनशक्ति उत्पादन र त्यो जनशक्ति उत्पादनले राष्ट्रिय उत्पादकत्वमा चाहिँ टेवा पुग्न सक्ने खालको चाहिँ जनशक्ति उत्पादन। मूलत यही कुरामा चाहिँ अबको प्रायोरिटी दिँदाखेरि हामीले अगाडि सारेको जुन मेन नारा छ, सरकारले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपाल, त्यो नारालाई साकार पार्न सकिन्छ भन्ने लाग्छ।
दिनमा सरकारले कुन कुन कुरामा चाहिँ ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तै खानेपानी भयो, व्यापार व्यावसायिक भयो, अलि बाटोतिर जहाँ पायो त्यहीँ राख्न पनि दिँदैनन्। अलि यो दुर्गम क्षेत्रतिर अलि राम्ररी सेवा उयो मिलाइदिए हुन्थ्यो सरकारले, त्यही भन्न चाहन्छु म चाहिँ। अब अरू त हामीलाई पनि अब गरिब दुखी मान्छेहरूलाई यसो बाटोतिर काहीँ बसेर पनि खुला आकाशमुनि हुँदा पनि यसो बसेर गरिखाने बाटो मिलाइदिए हुन्थ्यो भन्ने लाग्छ है।
आगामी दिनमा सरकारको प्राथमिकता कुन कुन क्षेत्रमा हुनुपर्छ जस्तो लाग्छ?
सरकारको प्राथमिकता चाहिँ नेपाल कुन क्षेत्रमा स्ट्रेन्थ छ त, नेपाल कुन क्षेत्रमा बलियो छ, त्यो क्षेत्रलाई चिनेर मात्र हुनुपर्छ होइन। अब कुनै पनि अब बेसलेस कुनै पनि स्टडी नगरेको आधारमा चाहिँ कुनै पनि प्राइमेरी अब्जेक्टिभको रूपमा चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ। त्यो क्षेत्रमा त्यो अवस्थामा चाहिँ नेपाल अब हाइड्रोमा अलिकति एग्रिकल्चरमै भनौँ यस्ता सेक्टरमा चाहिँ अलिकति अगाडि छ। टुरिज्मकै केसमा पनि अब अगाडि भएको हुनाले यी सेक्टरमा चाहिँ नेपालको अलिकति प्राथमिकता हुनुपर्ने मलाई चाहिँ त्यस्तो लाग्दछ।
अब सरकारको प्राथमिकता केमा हुनुपर्छ?
सरकारको प्राथमिकता मेरो विचारमा अब गाउँलाई सहरीकरण गर्ने, गरिबीलाई शून्यमा झार्ने, होइन, शिक्षा, बेरोजगारी, स्वास्थ्यका क्षेत्रमा धेरै काम गर्न बाँकी छन्, त्यसमा गर्नुपर्ने हो, होइन। अर्को कुरा चाहिँ यो नदी व्यवस्थापन नभइकन कृषि समृद्धि हुन सक्दैन। कृषि समृद्धि नभइकन देश उद्योग धन्दा चल्न सक्दैन र देश आर्थिक अवस्था मजबुत नभएर देश अन्तर्राष्ट्रिय लेभलको स्ट्यान्डर्डमा पुग्न सक्दैन। त्यसले गर्दा सरकारले अहिले पनि त्यो 10 वर्षमा जुन सर्वे गराइरहेछ त्यो सर्वे 5-5 वर्षमा गराउनु पर्ने, त्यो सर्वेलाई त्यो प्लानिङ बनाएर, योजना बनाएर त्यसलाई विकासका बजेटहरू निकास गरेर अनुगमन गरेर त्यसलाई इन्टरनेसनल नेसनल टेन्डर गराएर एकदम समयमै 2 वर्षमा सरकारले चाह्यो भने देशलाई युरोपियन स्ट्यान्डर्डमा बनाउन सक्छ।
यो प्रधानमन्त्रीज्यूको समग्र सम्बोधन कस्तो लाग्यो तपाईँलाई?
प्रधानमन्त्रीको समग्र सम्बोधन एकदम वैज्ञानिक छन्, उच्च सोचका साथ, जोस जागरका साथ उहाँले भन्नुभएछ। उहाँको रत्तिभर पनि त्यो देशको कुनै पनि कुरामा कमजोरी हुनेमा सोच छैन। उहाँले रातारात यो नेपाल सम्पन्न भइहालोस्, कुनै पनि नेपाली औषधि सिटामोल बिना नमरोस्, कुनै पनि अशिक्षा भएर नबाँचोस्, कोही गरिब भएर नबाँचोस्, कुनै पनि ठाउँ र गाउँको कम विकास नहोस्, डिस्ट्रिब्युसन हिसाबले विकास होस् भनेर उहाँको चाहना छ। त्यो चाहना मात्रै भएन, त्यसको लागि टिम चाहियो र त्यसको लागि विकासको योजना चाहियो, योजनालाई कार्यान्वयन गर्ने निकाय चाहियो, रेगुलेटरी त्यसको लागि चाहियो। गुड गभर्नेन्समा धेरै ध्यान दिनुभएछ, तर गुड गभर्नेन्स धेरै ध्यान दिएर पनि त्यो कता कता चाहिँ तपाईँको उहाँको हामी अशिक्षाको कारणले जनताहरू त्यति शिक्षित हुन नसकेका कारणले गुड गभर्नेन्समै केही कमीहरू भइरहेको छन्। त्यसले गर्दा सरकारले अझै पनि यो सुशासनतर्फ, विकासको योजनातर्फ, अध्ययन गर्नेतर्फ, यो विकासका योजना र त्यसको सर्वे, नेपालमा सबभन्दा अभाव छ सर्वेको। सर्वे जुन गर्छ, सेन्सस भन्छ, जुन 68मा भयो, 58मा भयो, अब 78मा गर्ने भन्छ, त्यो सर्वे कसले गर्यो, के गरी गर्यो, त्यो जनताको हितमा हुँदैन। जनताको एक्चुअल सम्पूर्ण कुराहरू समेट्ने खालको सर्वे हुँदैन, होइन? त्यसले गर्दा त्यो अनुसार विकासको योजना बन्दैन, विकासको योजना बन्दैन र त्यो अनुसार विकास हुँदैन। र प्रधानमन्त्रीको हिसाबमा कुरा गर्दा प्रधानमन्त्री कुनै पनि कन्जुसाइ छैन उहाँको। उहाँ रातारात 24 घन्टा खट्न तयार छन्, 24 घन्टा उहाँले सोच विकासप्रति छ। त्यसमा उहाँलाई मुरी मुरी सम्पूर्ण नेपालीले धन्यवाद दिनुपर्छ।
अब आगामी दिनमा सरकारको प्राथमिकता केमा हुनुपर्छ जस्तो लाग्छ?
अब आगामी दिनहरूमा अब आउने आर्थिक वर्षहरूमा सरकारले चाहिँ दुई चारवटा मुख्य कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब क्यापिटल एक्सपेन्डिचर चाहिँ बढ्नु पर्यो, किनभने जति पनि विकास आयोजनाका बजेटहरू छुट्याएको छ त्यो इफेक्टिभली खर्च भएको देखिँदैन र त्यो खर्च नहुँदाखेरि त्यसको असर चाहिँ समग्र इकोनोमीमा पनि पर्ने र त्यसले चाहिँ क्यापिटल मार्केटलाई पनि छुने हुनाले त्यसले अहिले चाहिँ लिक्विडिटी क्राइसिसहरू, स्ट्रेसहरू क्रिएट गरे हुनाले सरकारले सकेसम्म बढी क्यापिटल एक्सपेन्डिचरलाई खर्च गर्नुपर्छ जस्तो लाग्छ। त्यसको फाइदा चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि हुन्छ र क्यापिटल मार्केटलाई पनि हुन्छ। दोस्रो, जुन हिसाबले व्यापार घाटा बढ्दै गएको छ त्यो व्यापार घाटालाई कुन आधारमा कसरी त्यसलाई मिनिमाइज गर्न सकिन्छ र कसरी निर्यात बढाउन सकिन्छ भन्ने कुरालाई बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। किनभने जति बढी आयात भयो उति तपाईँको यो फरेन एक्सचेन्जमा यसको असर पर्न सक्छ। तेस्रो, अहिले जुन हिसाबले फाइनेन्सियल सेक्टरमा जुन तपाईँको अलिकति र क्यापिटल मार्केटमा जुन किसिमको डाउनफल आएको छ त्यसलाई कसरी गभर्मेन्टले रिफर्म गर्ने र त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनभने जबसम्म यो सेक्टर चाहिँ तपाईँको डेभलप हुँदैन अथवा यसमा कन्फिडेन्स आउँदैन, नयाँ अन्टरप्रेनर्सहरूलाई आउन गाह्रो हुन्छ। त्यो पार्टलाई पनि सरकारले एकदमै ध्यान दिएर हेर्नुपर्छ जस्तो लाग्छ। चौथोमा चाहिँ यो के भन्छ, जति पनि यो अब आउने वर्षहरूमा पनि यो पपुलिस्ट प्रोग्रामहरूमा मलाई सामाजिक क्षेत्रमा लगानी गर्नु ठिक छ, तर त्यसलाई सर्टेन हदसम्म राख्नु जरुरी हुन्छ, किनभने त्यसले फेरि इन्फ्लेसन प्रेसरहरू बढाउन सक्छ।
आगामी दिनमा सरकारले प्राथमिकतामा कुन कुन क्षेत्रलाई राखिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो पानी योजना पनि कम भइरहेको छ होइन। हामी यो अब कोठामा बस्नेहरूलाई त अब पानी किन्नसम्म पाइरहेको छैन। पछिको लागि चाहिँ यस्तो पानीहरू, कोठा बालहरू यसो अब कहीँ कहीँ त धेरै धेरै पनि त लिने ठाउँ हुन्छ नि त, कम्ती कम्ती गराउने, ठिक्क ठिक्क दाममा गराउने, यस्तो यस्तो कुराहरूमा चाहिँ ध्यान दिए हुन्थ्यो। अनि अब यो रक्सीले चाहिँ दुनियाँ बिगारिराखेको छ होइन। अहिले यो दुनियाँ क्षेत्रमा सबैजना बिग्रिराखेका छन्, त्यो क्षेत्रमा त थोरै गरे हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो।
अब सरकारको प्राथमिकता केमा हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीज्यूले आज आफूले चाहिँ आफ्नो सरकारले एक वर्षमा गरेका काम कुराहरूबारे जानकारी दिनुभयो र त्यसमा धेरै आशाप्रद कुराहरू उहाँले बताउनु भएको छ। हो, भलै कतिपय कुराहरू देख्न सकिने किसिमका नभएका होलान्, तर यसलाई चाहिँ आधारको रूपमा आगामी समृद्धिका लागि आधारको रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ र साँच्चै नै आधारहरू खडा भएका छन् र नेपालले चीनसित, भारतसित र विश्वका अरू राष्ट्रहरूसँग पनि सम्बन्ध विस्तार गर्दै लगेको छ र आफ्ना सम्बन्धहरू सुदृढ गरेको छ र आर्थिक रूपमा पनि मजबुत हुँदै गरेको छ। र मलाई चाहिँ प्राथमिकताको सम्बन्धमा भन्नुपर्दा चाहिँ नेपालले अब कृषि र पर्यटनको क्षेत्रमा के गर्छ र जलस्रोतको उपयोगको क्षेत्रलाई यसलाई पनि अलिक तीव्रतर रूपमा अगाडि बढाउन के गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ र त्यही क्षेत्रमा चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ।
खुल्ला भनौँ न, खुल्ला आकाशमुनि अब व्यापार गर्नेलाई पनि प्राथमिकता चाहिँ कसरी भने अब कुन ठाउँमा खाली छ त्यसमा चाहिँ खुल्ला, जस्तै अब गाडा होस् होइन, अब जुनै नाङ्लो पसल जेसुकै भए पनि तब त्यहाँ चाहिँ अब व्यापार गरेर अब यी नेपाली जनता हुन् होइन, नेपालकै हो नि त। अब ड्राइभिङ गर्ने जुनसुकै जुन आफ्नो आफ्नो क्षेत्र हुन्छ त्यो क्षेत्र क्षेत्रमा चाहिँ तपाईँको अब सुरक्षित त अब हाम्रो उसमा मात्रै भएको छ। यातायात क्षेत्रमा चाहिँ अब सामाजिक सुरक्षा कायम भइसक्यो होइन, लागू चाहिँ भएको छैन होइन। अब यसो अब व्यापार व्यवसायमा पनि अब उनीहरू खुल्ला हुँदा पनि ओहो के अरे उयो नगरपालिका आयो भन्ने त्रास नभइकन नहुने तालले चाहिँ व्यापार गर्नु पाओस् भन्ने चाहिँ मलाई लाग्छ।
मेरो विचारमा आगामी दिनहरूमा हामीहरूको सरकारको प्राथमिकता भनेको इकोनोमिक डेभलपमेन्ट तिर नै फोकस हुनुपर्छ। विशेष गरी हामीहरूको युथ इम्प्लोइमेन्ट बाट इकोनोमिक डेभलपमेन्टलाई कसरी अगाडि बढाउन सकिन्छ त्यतातिर फोकस हुनुपर्छ। अब अहिलेको कन्टेक्समा चाहिँ ट्रेड, व्यापार, व्यवसाय लगायत यावत कुराहरू जुन चाहिँ अब हामीहरूको इकोनोमिक डेभलपमेन्टको मेन तपाईँको सूत्रधार हुन सक्छ होइन, त्यसमा चाहिँ फोकस हुनुपर्छ। मेरो विचारमा अब नेपाललाई चाहिँ ग्लोबल कन्टेक्समा हामीले रिप्रेजेन्ट गर्ने बेला आइसक्यो। स्पेसली अब हामीहरूको बिजनेस, हामीहरूको ट्रेड सेक्टरको थ्रुबाट हामीसँग विभिन्न किसिमको महत्त्वपूर्ण प्रडक्टहरू छन् जुनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले चाहिँ राम्रो किसिमले प्रस्तुति गर्न सकिन्छ। विशेष गरी ध्यान दिनुपर्ने कुरा ट्रेडको कन्टेक्समा के हो भने क्वालिटीलाई फोकस गर्नु पर्यो र हामीहरूको प्रडक्टमा भएको चाहिँ कथावस्तु, स्टोरीको पार्टमा चाहिँ धेरै फोकस गरेर हामीले यदि अन्तर्राष्ट्रिय बजारमा चाहिँ आफ्नो प्रडक्टहरूलाई पुर्याउन सक्यौँ भने हामीहरूले चाहिँ आर्थिक विकासको नयाँ फड्को मार्न सक्छौँ जस्तो मलाई लाग्छ।
जस्तो इ कमर्समा बिजनेसहरू धेरै नै फस्टाइराखेको बेलामा जस्तो इनोभेसन पनि भइरहेको छ, टोटलहरू पनि हामी कहाँ आइरहेको छ होइन। यो कन्डिसनमा अब गभर्मेन्टले पैसाको लिमिट चाहिँ तपाईँको ट्रान्सफर गर्न जुन लगाइदिएको छ नि, जस्तो पर डे तपाईँको एउटा इन्डिभिजुअलले ट्रान्जेक्सन गर्दाखेरि 5000 भन्दा बढी ट्रान्सफर गर्न नसकिने, त्यो भयो भने यो इ कमर्स बिजनेसहरू कसरी फोस्टर गर्छ भन्दा फोस्टर गर्नलाई गाह्रो हुन्छ। बरु यो जुन साइबर सेक्युरिटीको कुरा छ त्यो सेक्युरिटी सिस्टमलाई स्ट्रेन्थेन गरेर चाहिँ स्ट्रङ बनाएर राम्रो पोलिसी लिएर आयो भनेदेखि र इन्फर्मेसन चाहिँ तपाईँको मानिसहरूको इन्फर्मेसन चाहिँ अननेसेसरी अथवा मिसयुज नहोस्, इन्फर्मेसनको राइट युज होस्, त्यहाँ चाहिँ प्राइभेसी मेन्टेन गरियोस्, सेक्युरिटी मेन्टेन गरियोस् र इ कमर्स बिजनेसलाई फोस्टर गर्नको लागि ट्रान्जेक्सनलाई अब अहिले डिमोनिटाइजेसनमा गइसकेको छ, अब भन्नुहोस् न इन्डिया नै पनि तपाईँको गइसकेको छ, यो टाइममा तपाईँको एटिएममा पनि लिमिट गरिदिने प्लस अनलाइन ट्रान्जेक्सन गर्नलाई पनि लिमिट गरिदिने। अब मलाई चाहिँ भन्नुहोस् अब हेर्दाखेरि चाहिँ यसले चाहिँ कम्प्लिकेसन बढाइराखेको छ र यो इ कमर्स बिजनेसहरूलाई पनि फोस्टर गरेको छैन। अहिले मैले त्यो दुईवटा कुरा चाहिँ यो मोनिटरी आस्पेक्टबाट भन्नुपर्दाखेरि एउटा चाहिँ अस्ति पनि मेरो कुराकानी त भएको थियो, यो प्री मोनिटरी लन्चिङ हाफ इयरको डिस्कसनमा हाम्रो रेडिसनमा प्रोग्राम हुँदा पनि त्यहाँ मैले केही कुरा त भन्न पाएको थिएँ, धेरै कुरा नभने पनि, र उहाँहरूको पनि धेरैजनाको यो कुरा नै छ एनालिसिस। त्यही हो, लिक्विडिटीको लागि अलिकति लङ टर्म सल्युसन लिएर आउनु पऱ्यो, राज्यले आफूसँग भएको पैसालाई च्यानलाइज गर्नु पऱ्यो फर्स्ट कुरा चाहिँ। अर्को कुरा भनेको सेकेन्ड कुरा चाहिँ अलिकति इ कमर्स बिजनेसलाई फोस्टर गर्नको लागि हेल्प हुने गरी चाहिँ साइबर सेक्युरिटी सिस्टम राम्रो बनाएर अनि ट्रान्जेक्सनको लिमिट चाहिँ बढाइदिनु पऱ्यो। अहिलेको लागि मैले यही नै भन्छु।
दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको कुराकानी। उनीहरूले सरकारले कृषि, पर्यटन तथा हाइड्रोलाई प्राथमिकतामा राख्नुपर्ने र देशमै लगानीको वातावरण सिर्जना गरी देशलाई समृद्धितर्फ लानुपर्ने बताइरहेका छन्। क्यामेरामा सञ्जय डङ्गोलका साथमा तेजना पण्डित, काठमाडौँ।